नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा एनपिएल भनेको अहिलेको हामीले यो क्रेज देख्दाखेरि आज शनिबार भएर पनि हो कि किन हो, एकदमै हाम्रो जति भित्र मान्छे हुनुहुन्छ त्योभन्दा बढी चाहिँ बाहिर हामी रुखमा छौँ जस्तो मलाई लाग्दैछ है। अनि अर्को कुरो गर्नुपर्दाखेरि अब हामी बाहिर बसेर हेरेर पनि हामी भाटा पनि खाँदैछौँ है। हामीले 4 भाटा चाहिँ हामीले खाएर आइसकेका छौँ। अब यहाँ पनि अब त्यो पानीको फोराहरू आइरहेका छन्, रुखमा पनि पानीको फोराहरू जाने क्रम जारी छ। अब हामी एकदम यहाँ सतर्कता भएर चाहिँ हामी एनपिएललाई रमाउँदैछौँ। त्यसले गर्दा निकै महत्त्वपूर्ण छ, भाटा र पानीको फोराले गर्दा निकै महत्त्व दियो भन्छु म। हामीले टिकट पायौँ, टिकट पाइसकेपछि हामीले भित्र छिर्न पाएनौँ। त्यो पछाडि भित्र छिर्न नपाइसकेपछि त्यो आवेगमा होला हामी दुई फन्को चाहिँ हामी यो ग्राउन्ड घुमिसक्यौँ होइन। अनि त्यो पछाडि अब के उपाय लाउँ त भन्दाखेरि we love Nepal cricket नि त, त्यही भएर अब माया गर्छौँ है हामी नेपाली क्रिकेटलाई, नेपाली हाम्रो खेललाई, हामी जगतलाई माथि पुर्याउनका लागि हामी आयौँ। तर हाम्रो प्रहरी साथीहरूले है, प्रहरी मेरो साथी भन्छ, तर प्रहरी साथीहरूले चाहिँ हामीलाई एकदमै निर्ममतापूर्वक एकदम भाटा हान्ने काम गर्नुभएकोले यो यससँग घोर भर्त्सना विरोध गर्दैछु म यसको चाहिँ।
गेम कस्तो भइरह?
अहिलेसम्मको गेम भनेको यहाँबाट हेर्दा चाहिँ म आधी ग्राउन्डमा त देख्छु है, अलिकति अलिकति स्ट्रगल छ, एकदम गेम चाहिँ राम्रो भइरहेछ। विराटनगर किङ्सले सुरुवाती क्षणमा चाहिँ एकदम राम्रो गर्दै गयो भने अहिले जनकपुरले बल हान्दैछ है। जनकपुरले बल हान्ने क्रममा चाहिँ अहिले अन्तिमतिर आउँदा चाहिँ जनकपुरको बलिङ एकदमै राम्रो भएर गइरहेको म देख्दैछु अहिले।
सन्दीप लामिछानेले बलिङ गर्यो?
सन्दीप लामिछानेले लगभग लगभग गर्यो होला, अघि हामीले रुखमा चढ्दा गर्यो कि। ए ब्याटिङ, ब्याटिङ छैन, किनभने सन्दीप आउने कुरो थियो, त्यही भएर लगभग लगभग छैन होला अहिले गरे, सेभेनतिर पुग्यो होला।
ल अब तपाईँको फ्री स्पिच।
र आज लगभग लगभग 2001 सालको हाम्रो मङ्सिर 15 गतेको दिनदेखि चाहिँ हाम्रो एकदमै ऐतिहासिक काम एनपिएल सुरु भएको छ है यहाँ। अब यही हाम्रो टियु क्रिकेट ग्राउन्डमा हाम्रो सुरु भएको छ। अब पुलिसको साइरन पनि बज्दैछ क्या फेरि, अब मैले यताउति हेर्नुपर्ने हुन्छ है, अनि बाटा खाइन्छ कि भन्ने डर त्यहाँ छ नि त। अनि एनपिएल सुरु भएको छ, एकदमै मान्छे एकदमै आउनु भएको छ, तर अब भाटा पनि ओइरिरहेको छ क्या मान्छे सँगसँगै, समस्या चाहिँ त्यो भयो मेन कुरो है।
121 9 विकेट गिरिसक्यो यार, 9 विकेट गिरिसक्यो।
अनि त्यो पछाडि भनेको खेल एकदम राम्रो गइरहेको छ। हाम्रो इन्टरनेसनल प्लेयरहरूलाई है सेल्युट गर्छु, एकदम राम्रो प्रदर्शन गर्दै हुनुहुन्छ, हाम्रो नेपाली ब्रदरहरूले पनि राम्रो खेल्दै हुनुहुन्छ। त्यस बावजुद पनि हामी यसरी दुःख गरेर हेर्न आउँदैछौँ भनेपछि केही न केही त खेलप्रतिको माया छ र नेपाल सरकारको यो गति देख्दा चाहिँ लाज लाग्न थालिसक्यो है। है थुक्न मन लाग्छ मलाई, मुख पनि छाड्न मन लाग्छ कोही कोही बेला होइन।
क्यानले पनि यसमा अलिकति आवाज
होइन, क्यानले अहिले एकदम राम्रो गर्दैछ। नेपाल सरकार हो, यो अलिकति म्यानेज गर्नु पऱ्यो नि त, यो झाडी साडी यताउति टियुले यत्रो एभाइलेबल दिएको छ युनिभर्सिटीमा होइन, अलिअलि मुख छाड्न पनि मन लाग्छ क्या नेपाल सरकारलाई, के गर्नु, लगिदिइहाल्छ थुनिदिइहाल्छ है हनुमान ढोका। त्यो पछाडि भनेको एकदम नेपाल सरकारले चाहिँ ख्याल गर्नुपर्ने भनेको चाहिँ यो अब म्यानेजमेन्टको कुरो छ नि, खेल जगतलाई देशलाई चिनाउने अहिले खेल जगत हो नि त होइन दाइ, भन्नु त हो कि होइन? हो नि होइन। खेल जगत हो भनिसकेपछि हामी यसरी खेल प्रेमीलाई नै यस्तो दुःख दिइरहेको छ भने देश कसरी अघि बढ्छ त? भ्रष्टाचारले बढ्छ त, कान्छा बढ्छ? बढ्दैन। भनिसकेपछि हामीले त अब के गर्नु पऱ्यो भन्दाखेरि हामीले भन्दा पनि हामीले त जति सक्दो गर्छौँ, नेपाल सरकारले पनि यो म्यानेज गर्ने काम गर्नु पऱ्यो। यसरी पुलिसहरूलाई भाटा हान्ने काम गर्न लाउनु भएन है। एकदम यो भनेको त हामीले मेहनत गरेर हामी हेर्न आएको छौँ नि त है। टिकट छ गोजीमा, अब के गर्नु, भित्र छिर्न पाइएन। अब यस्तै छ दाइ, अब के गर्नु, लास्ट दुःख छ है। नेपालमा बस्ने काम गर्दा पनि दुःख छैन होइन दाइ। अब यसो शनिबारको दिन खेलमा आउन त, खेल हेरौँ न त वरिपरि बसेर भन्नु भने भित्र छिर्न पाइँदैन टिकट काट्दा, त्यो अर्को दुःख भयो दाइ। अब बाहिर बसेर हेरौँ है, भाटा खाइन्छ अर्को दुःख। अब रुख चढेर हेरौँ दाइ, फोरा पानीको फोरा पिची चिची है, अघि पनि माथिसम्म कहाँसम्म हानिदिन्छ, गाडी साइरन बजाउँदै पुग्छ होइन दाइ, लास्ट टेन्सन छ। जस्तै अब यो तरिकाले छ नि है, हामी यहाँबाट त इन्जोय गर्दैछौँ है, अब यसरी हेर्दा पनि भएन होइन। अब यो तरिकाले म साथीभाइहरू यहाँ म एकदमै बाहिर यसो माथिबाट एउटा एक एङ्गलको भ्यू हेर्दाखेरि है, वाइड एङ्गलमा हेर्दाखेरि सबैजना चितर बितर भएर कुदिराख्नु भएको छ।
अलि सेक्युरिटी पनि भयो।
यो पक्कै पनि टिकट नभएर त होइन, टिकट भएर पनि भित्र छिर्न नपाएको है।
भएर पनि नपाएको भन्नु त यार, वाक्कै लागिसक्यो विराटनगरको तालभरि गरे।
मेन कुरो भनेको लगभग यहाँ 12,000ले टिकट काट्नु भएको छ, भित्र 6,000 छिर्नुको 6,000 जति चाहिँ हामी मान्छे बाहिरै छौँ।
यो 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 यो
भनेपछि यो भनेको त एकदमै के भनौँ, निच व्यवहार भनौँ है यसलाई, एकदम निच व्यवहार भनौँ।
यो
यो त लुका प्रवृत्ति भयो है।
एकछिन एकछिन, माइक मिल्छ हजुरले बोल्नु चाहनुहुन्छ भने माइक मिल्छ।
यो कार्यक्रम बन्द गर्नु पऱ्यो। अर्को अर्को खेलदेखि म चाहिँ के सुझाव दिन चाहन्छु भन्दाखेरि टिकट भएको मान्छेलाई चाहिँ सुरुमै के एउटा हुन्छ नि त, पोलिसी हुन्छ नि त, यत्रो पुलिस प्रशासन नेपाल सरकार छ।
ओ के भयो के भयो के भयो त्यता?
आउट भयो दाइ, आउट भयो दाइ। के भयो? जनकपुरले हान्यो है, ए जनकपुरले बल हान्यो है, ब्याट हान्ने थियो ओइ 2 रन कुद्यो होइन। त्यही तरिकाले चाहिँ दाइ अब यस्तो यस्तो छ नि गेम होइन। अब यो गेमको बारेमा
प्रहरी साथीहरू आउनु हुँदैछ, उहाँहरू पछाडि।
एकदम तरिकाले चाहिँ अब हामी यो है ठिक छ दाइ, यस्तै अर्को पालिदेखि चाहिँ म्यानेजमेन्ट हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, भाटा खानु भएन, त्यति मात्रै हो दाइ। धन्यवाद धेरै धेरै।
ओके ल।